नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्यूज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
भुटानकी महारानी आशी साङदे छोडेङ वाङचुकले निर्गोत रामकुदान र भगवान गौतम बुद्धका पिता राजा शुद्धोधनको प्राचीन कपिलवस्तु दरबारको अवलोकन गरेकी छन्। महारानी वाङचुकले गौतम बुद्धले ज्ञान प्राप्त गरी पहिलो पटक कपिलवस्तु आउँदा आमा बुबासँग भेट गरेको महत्वपूर्ण मानिएको स्थल 29 वर्ष बिताएको ठाउँ कपिलवस्तु, राजा शुद्धोधनको दरबार, दरबार क्षेत्रको उत्खनन गरिएका पूर्वी र पश्चिमद्वार र सुरक्षा पर्खाल लगायतको अवलोकन गरेकी हुन्। अवलोकन पश्चात पुरातात्विक क्षेत्र उत्खनन कार्यमा पुरातत्वविदहरूको भूमिकाबारे महारानी वाङचुकले सराहना गरेकी थिइन्। यसअघि महारानी वाङचुकलाई निर्गोत रामकुदानमा लुम्बिनी विकास कोषका सदस्य राजेश गेवाली, कपिलवस्तु नगरपालिकाका मेयर किरण सिंह, प्रमुख जिल्ला अधिकारी मदन भुजेल लगायतले स्वागत गरेका थिए। उनलाई निर्गोत रामकुदान र तिलौराकोट दरबार क्षेत्रका बारेमा पुरातत्व अधिकृत हिमाल उप्रेतीले पथ प्रदर्शन गरेका थिए।
प्रदेश नम्बर 7 का आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह गृह जिल्ला बाजुरा पुगेका छन्। 3 दिने जिल्ला भ्रमण तथा मतदाता भेटघाट कार्यक्रमका लागि मन्त्री शाह गृह जिल्ला बाजुरा पुगेका हुन्। प्रदेश मन्त्री बनेपछि शाहले पहिलो पटक गृह जिल्ला बाजुराबाट भ्रमण शुरू गरेको उनको सचिवालयले जानकारी दिएको छ। मन्त्री शाह जिल्ला सदरमुकाम मार्तडी पुगेका छन्। शाहले सरकारी कार्यालयका कर्मचारीसँग छलफल लगायतका कार्यक्रम रहेको सचिवालयले बताएको छ। बाजुरा प्रदेश निर्वाचन क्षेत्र खबाट विजयी भएका शाह प्रदेश सरकारको मन्त्री भएकोमा बधाई तथा शुभकामना दिनेको लर्को लागेको थियो। उनलाई प्रवेशद्वार इकडी, डाब बजारदेखि बामका, बेतलमाण्डो, मालिका बजार, बार्जुघाट बजारमा भव्य स्वागत गरिएको छ।
नेपाली उपभोक्ताको ज्यानै जाने गरी भारतबाट अत्याधिक विषादी र अर्सेनिक युक्त तरकारी महोत्तरीमा खुले आम बिक्री भइरहेको छ। प्लान्ट क्वारेन्टाइन कार्यालय र जलेश्वर भन्सार कार्यालय मलिबारा र सुरक्षा कर्मीको मिलेमतोमा मटिहानी जलेश्वर, सम्सी भन्सारका तथा नैनही, खैरबनी, बतनाह, चकनी सहितका चोर नाका भएर अत्याधिक विषादी र अर्सेनिक युक्त तरकारी महोत्तरीमा खुले आम बिक्री भइरहेको छ। भारतको हरियाणा, बिहार, उत्तर प्रदेश, पंजाब, राजस्थान, झारखण्ड, छत्तीसगढ़, आन्ध्र प्रदेश, कर्नाटक, पश्चिम बंगाल, असम र मणिपुरमा उत्पादन हुने आलु, मुला, भिन्डी, साग, कागती, भान्टा, काउली, बन्दा, भेडे खुर्सानी, करेला, सिमी, गोलभेडा, करेला, आलु, भान्टा, परवल, कोसे बाली, सिमी, बोडी, मटर, फर्सी, काउली, बन्दा, काक्रो, हरियो खुर्सानी, अल्फान्जो लगायत तरकारी बिना परीक्षण नै र चेकजाँच नगरी निर्बाध दैनिक सोनाकाहरूबाट आयात भइरहेको छ।
गाउँपालिका स्तरीय महिला मानवाधिकार सञ्जाल बेनीघाट रोराङ गाउँपालिकाको विशाल टारमा 108औं अन्तर्राष्ट्रिय नारी दिवस संगीता कणेलको सभापतित्वमा सम्पन्न भएको छ। 3 नम्बर प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्री शालिकराम जमरकटेलको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा अतिथिहरू बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष पित्तबहादुर डल्लाकोटी र विभिन्न संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै आन्तरिक मामिला तथा कानून मन्त्रीले माओवादीको 10 वर्ष जनयुद्ध र 2062 र 63 को जनआन्दोलनले नै महिलाको अधिकारलाई प्राथमिकता दिएको र सुनिश्चित गरेको बताउँदै उनले 505 अधिकार दिनुपर्ने बताए।
डल्फिन एजुकेशन कन्सल्टेन्सी प्रालीले बुटवलमा शैक्षिक मेला गर्ने भएको छ। पत्रकार सम्मेलन गरी वैदेशिक अध्ययनमा जान चाहने युवा पुस्तालाई लक्षित गरी वृहत शैक्षिक मेला 2018 गर्न लागि जनाएको छ। मेला फागुन 26 गते बुटवलको क्लब डेनोभोमा बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म चल्नेछ। कन्सल्टेन्सीले पहिलो पटक न्यूजील्याण्ड र अस्ट्रेलियालाई मध्यनजर गरेर शैक्षिक मेला 2018 गर्न लागेको कन्सल्टेन्सीका संचालक तथा रेका नेपालका अध्यक्ष सुनिल लाल जोशीले बताए। जोशीले अस्ट्रेलियाका 12वटा र न्यूजील्याण्डका 3वटा गरी 15वटा कलेज सहभागी हुने बताए। रूपन्देहीमा रहेका कन्सल्टेन्सीहरू बीचमा सद्भाव र एकता रहेको भन्दै लक्षित वर्गलाई सही सूचना र सेवा दिने गरी काम गरिरहेको बताए।
नेवापुचा इटहरीको 19औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सुनसरीको इटहरीमा रहेको नेवार समुदायको संस्था नेवापुचाको 19औं वर्षमा प्रवेश गरेको अवसरमा भएको उक्त कार्यक्रममा ज्येष्ठ नागरिकहरू इन्द्रमाया श्रेष्ठ, लक्ष्मीमाया श्रेष्ठ र मधुमाया श्रेष्ठलाई सम्मान समेत गरेको छ। नेवार समुदायहरूको संगठनको रूपमा रहेको नेवापुचाले विभिन्न सामाजिक तथा अन्य क्षेत्रमा समेत सकारात्मक भूमिका निर्वाह गर्दै आएको छ। कार्यक्रममा प्रमुख अतिथि प्रदेश नम्बर 1 का उद्योग, पर्यटन तथा वन मन्त्री जगदीश प्रसाद कुसियत रहेका थिए। साधारण सभाले भवन निर्माणमा सहयोग पुर्याएकोमा राजेश श्रेष्ठ, बाबुराम प्रधान, खण्ड कुमार श्रेष्ठ लगायतलाई प्रशंसा पत्र सहित दोसल्ला ओढाएर सम्मान गरेको थियो। नेवापुचको आर्थिक वर्ष 2073-74 मा 15,79,461 रुपियाँको आयव्यय प्रतिवेदन प्रस्तुत गरिएको थियो।
भारत बिहारको भिटामोड स्थित भारतीय कस्टमले क्लियरेन्स नदिँदा भारतबाट हुने आयात व्यापार तेस्रो दिन पनि ठप्प छ। 3 दिनदेखि क्लियरेन्स नपाउने भारतीय सीमा क्षेत्रका 200 बढी मालवाहक ट्रक तथा पेट्रोलियम ट्याङ्करहरूको लाम लागेको छ। भारतको बरौनीबाट पेट्रोलियम बोकेर आएका नेपाल आयल निगमका 32 ट्याङ्कर पनि बिहिबारदेखि नै उतै रोकिएका छन्। रोकिएका 21 ट्याङ्करमा 12,12,000 लिटर डिजेल र 11 ट्याङ्करमा 1,12,000 लिटर पेट्रोल बोकेको निगमका धनुषाको महेन्द्रनगर डिपोले जनाएको छ। नेपाल आयल निगम महेन्द्रनगर डिपोका अनुसार सीमा क्षेत्रमा बिहिबार 13 ट्याङ्कर रहेकोमा शनिबार बिहान बरौनीबाट पेट्रोलियम बोकेर थप ट्याङ्कर पुगेपछि संख्या बढेको हो। त्यस्तै आलु, प्याज, हरिया तरकारी, खाद्यान्न लगायतका सामान बोकेका मालवाहक ट्रक लामले भिट्ठा मोडमा ट्राफिक समस्या उत्पन्न भएको छ।
विभागीय टोली त्रिभुवन आर्मी क्लब जारी झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। क्वार्टर फाइनलको खेलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 अन्तरले पराजित गर्दै आर्मी अन्तिम चारमा पुगेको हो। क्लबले अब हुने दोस्रो सेमी फाइनल खेलमा मनाङ मर्स्याङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा भएको दुई विभागीय टोली बीचको खेल अत्यन्तै प्रतिस्पर्धात्मक रह्यो। संघर्षपूर्ण खेलमा आर्मीले कठिन जित निकालेको थियो। तुलनात्मक रूपमा पहिलो हाफमा पुलिसले बल आफ्नो नियन्त्रणमा राखे पनि गोलको खाता भने आर्मीले खोल्यो। खेलको 53औं मिनेटमा आर्मीका जर्ज प्रिन्स कार्कीले गोल गर्दै पहिलो हाफ अघि आफ्नो टिमलाई 1-0 को अग्रता दिलाए। पुलिसका खेलाडीले आर्मीका नवयुग श्रेष्ठलाई फाउल गरेपछि कार्कीले फ्री किक मार्फत निकै शानदार गोल गरेका हुन्। त्यही गोल नै आर्मीका लागि निर्णायक बन्यो। दोस्रो हाफमा कुनै पनि टोलीले गोल गर्न सकेनन्।
नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले नेपाली जनताको आस्था र भरोसाको केन्द्र रहँदै आएको नेपाली सेनाले अन्तर्राष्ट्रिय जगतमा समेत प्रशंसा हुँदै आएको बताएका छन्। पूर्व पृतना हेडक्वार्टर इटरीमा प्रदेश नम्बर 1 को भूतपूर्व सैनिक सम्मेलनको समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान सेनापति छेत्रीले संयुक्त राष्ट्रसंघको आह्वानमा द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति सेनाका रूपमा पुर्याएको योगदानका कारण अन्तर्राष्ट्रिय जगतमा उच्च प्रशंसा हुँदै आएको बताएका हुन्। उनले संविधानले निर्दिष्ट गरेका काम र कर्तव्यहरूलाई पालना गर्दै आएको नेपाली सेनालाई विकास निर्माणको काम समेत सरकारले सुम्पेको छ, जसलाई हामीले चुनौती र अवसरका रूपमा लिएका छौं भने। मध्यपूर्वमा नेपाली सेना सहभागी भए बमोजिम उपलब्ध भएको 1 करोड़ 24 लाखबाट 2032 सालमा सैनिक कल्याणकारी कोष स्थापना गरिएको थियो भने 2074 सालमा आइपुग्दा 42 अर्ब बढी पुगेको प्रधान सेनापतिले जानकारी दिए।
नवलपरासीमा महिलाहरूको अगुवा संस्था रामग्राम महिला जेसिसको पद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। वर्ष 2017 को कार्य समितिले वर्ष 2018 का लागि पद हस्तान्तरण समारोह सम्पन्न गरेको हो। सो अवसरमा वर्ष 2017 की अध्यक्ष जेसी रिङ्गला यादवले वर्ष 2016 की अध्यक्ष जेसी माया अग्रहरीलाई जेसी सेन हस्तान्तरण गरी औपचारिक रूपमा पद हस्तान्तरण गरेकी थिइन्। कार्यक्रममा प्रमुख अतिथि पूर्व गृह राज्य मन्त्री एवं प्रतिनिधि सभा सदस्य देवेन्द्र राज कणेलले संविधानले महिला वर्गलाई पर्याप्त हक अधिकार सुनिश्चित गरेकोले यसलाई व्यवहारमा प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका कणेलले सो अवसरमा बोल्दै महिला र पुरुष समान हुने भएकाले महिलाले समेत सबै क्षेत्रमा अगुवा भूमिका निर्वाह गर्न सक्ने भएकाले अब महिला र पुरुष वर्ग मिलेर देशको विकासमा लाग्नुपर्ने बताए।
ट्राइबेकरमा थ्री स्टार क्लबलाई पराजित गर्दै आयोजक टोली झापा 11 जारी झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। पहिलो सेमिफाइनल खेलमा थ्री स्टारलाई ट्राइबेकरमा 4-3 गोल अन्तरले पराजित गर्दै झापा अन्तिम दुईमा पुगेको हो। निर्धारित समयमा दुवै टोलीका तर्फबाट गोल हुन नसकेपछि खेलको निर्णय ट्राइबेकरमा लिएको थियो। ट्राइबेकरमा झापाका कर्ण लिम्बू, भूषण सुब्बा, योगेन्द्र गुरुङ र देवेन्द्र तामाङले गोल गरे। विश्वास श्रेष्ठको प्रहार भने थ्री स्टारका गोलरक्षक एलन नेउपानेले उत्कृष्ट बचाउ गरे। थ्री स्टारका तर्फबाट रेजिन धिमाल, निराजन खड्का र विजय धिमालले गोल गरे। बुद्ध चेम्जोङको प्रहार बाहिर भने सुनिल बमको प्रहार झापाका गोलरक्षक किशोर गिरीले बचाउ गरे। आयोजक टोली झापा 11 झापा गोल्ड कपको फाइनलमा पुगेको यो तेस्रो पटक हो। यसअघिका दुईवटै संस्करणमा झापा 11 फाइनलमा पुगेको थियो।
इटरी उपमहानगरपालिका 17 पकलीमा रहेको लाटीमाई महारानी सेवा समितिको पाँचौं साधारण सभा विविध कार्यक्रम सहित सम्पन्न गरिएको छ। सार्वजनिक महत्वको रूपमा रहेको लाटीमाई महारानी मन्दिरले धार्मिक क्षेत्रको संरक्षण एवं सम्वर्धन क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउने महानुभाव, आर्थिक सहयोगदाता लगायतलाई सम्मान समेत गरेको छ। उक्त अवसरमा अग्रज संचारकर्मी एम प्रधान तथा संचारकर्मी दीपक कार्की लगायत इटरी क्षेत्रका विभिन्न संचार माध्यमहरूलाई समेत सम्मान गरिएको छ। सोही अवसरमा आर्थिक सहयोगदाता जनक विष्ट, भरतमोहन पलिखे, दीपक बहादुर श्रेष्ठ, छत्रबहादुर दाहाल लगायतलाई समेत सम्मान गरेको छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बुद्ध कुमार राउतको अध्यक्षतामा भएको उक्त कार्यक्रममा इटरी उपमहानगरपालिका 17 नम्बर वडा अध्यक्ष भगवानलाल शाह, दीपक नारायण चौधरी, मंगल चौधरी लगायतले बोलेका थिए। सोही साधारण सभाले बुद्धबहादुर राउतको अध्यक्षतामा 13 सदस्यीय नयाँ मन्दिर व्यवस्थापन समिति पनि चयन गरेको छ।
जथाभावी चुरे दोहनका कारण मुहान सुक्न थालेपछि महोत्तरी जिल्लाको उत्तरावर्ती आधा दर्जनभन्दा बढी ग्रामीण क्षेत्रमा खानेपानीको समस्या शुरू भएको छ। जथाभावी वन फडानी र अनियन्त्रित चुरे दोहनका कारण पर्यावरणमा पर्न गएको प्रत्यक्ष प्रभावका कारण पानीको सतह घटेर गर्मी बढेसँगै पानीका मुहानहरू धमाधम सुक्न थालेपछि महोत्तरीको बर्दिवास नगरपालिका अन्तर्गतका हात्तीलेट, खयरमारा, किसान नगर, टुटेश्वर, चारघरे, माईस्थान, बिजलपुर, पशुपति नगर, भगवा गाउँपालिकाको वडा नम्बर 4 स्थित बस्ती, गौशाला नगरपालिका अन्तर्गतको बेलगाछी, रामनगर, कुसमाटी लगायतको केही वडा लगायत ग्रामीण बस्तीहरूमा खानेपानीको हाहाकार नै हुन पुगेको छ। ती गाउँमा इनारमा पानी लिन दिनहुँ बिहान 4 बजे नै लाइन बस्नुपर्छ। घण्टौं लाइन बस्दा पनि दुई भाँडो भन्दा बढी पानी थाप्न पाइँदैन।
बढ्दो आधुनिक युगमा पत्रकारिताको विकास हुनुपर्नेमा वीरगंजको पत्रकारिताले फड्को मार्न नसकेको सहभागी वक्ताहरूले बताएका छन्। पारिश्रमिक निर्धारण समितिले वीरगंजमा आयोजना गरेको श्रमजीवी पत्रकार सम्बन्धी ऐन कार्यान्वयनको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी संचारकर्मीहरूले नेपाल अधिराज्यभरि पत्रकारिता क्षेत्रले फड्को मार्दै गएको अवस्थामा वीरगंजको पत्रकारिताले गुणस्तरीय पत्रकार उत्पादन गर्न नसकेको दुःख व्यक्त गर्दै आर्थिक राजधानीको रूपमा चिनिने वीरगंजमा बढी पत्रकारिताको दुरूपयोग हुने गरेको बताएका थिए। पारिश्रमिकको हिसाबले पनि संचारकर्मीहरू पीड़ित रहेको भन्दै वीरगंजले गुणस्तरीय पत्रकार उत्पादन गर्न नसक्नुमा कहीँ न कहीँ नेपाल पत्रकार महासंघ पर्सा शाखा चुकेको आरोप लगाउँदै सहभागी वक्ताहरूले पत्रकार महासंघमा आबद्ध संचारकर्मीहरू संस्थागत हितको सट्टा व्यक्तिगत हिततर्फ बढी केन्द्रित भएको कारण संचारकर्मीहरूको भविष्य अन्यलमा परेको बताएका थिए। विगतमा दुई तीनवटा पत्र पत्रिका तथा एउटा एफएम सञ्चालन हुँदा बखतको पत्रकारिता र अहिले दिन प्रतिदिन बढ्दै गएको पत्र पत्रिका तथा संचार माध्यमहरूको अवस्था हेर्दा संख्याको हिसाबले मात्रै वीरगंजको पत्रकारिताले फड्को मार्न सकेको भन्दै खाली संख्या बढाउनु भन्दा भएको संस्था र संचारकर्मीहरूलाई गुणस्तर तथा राष्ट्रिय स्तरको पत्रकार बनाउन सक्नुपर्नेमा जोड़ दिएका थिए।
बुटवलमा विश्व तिलोत्तमा गोल्ड कप हुने भएको छ। तीनवटा विभागीय टीम सहित 10 टीमको सहभागिता रहनेछ। फागुन 24 गतेबाट शुरू हुने खेल चैत्र 3 गतेसम्म चल्नेछ। विजेताले 7,77,777 पाउनेछन् भने उपविजेताले 4,44,444 पाउनेछन्। 10 दिनसम्म सञ्चालन हुने यो खेल रूपन्देहीकै सर्वाधिक राशि भएको र पुरानो प्रतियोगिता हो। विश्व तिलोत्तमा गोल्ड कपको मुख्य प्रायोजक लाली चाउचाउ र करेन चाउचाउले गरेको छ। बुधबार जिल्ला फुटबल संघ र यशोदा फुड कम्पनीका अध्यक्ष चुन्न पौडेल र फुटबलका अध्यक्ष दीर्घ बहादुर केसी बीच सम्झौता भएको छ भने एक वर्षका लागि रूपन्देही 11 को टीमलाई समेत लाली र करेनले स्पोन्सर गरेको हो।
बाराको कलैयामा मनोकामना म्यानेजमेन्ट क्याम्पसको प्रथम वार्षिक उत्सव सम्पन्न भएको छ। कार्यालय भवनमा आयोजित कार्यक्रमको उद्घाटन जिल्ला समन्वय समितिको प्रमुख नवल किशोर सिंह र कलैया उपमहानगरपालिकाका उपप्रमुख रहिमा खातुनले संयुक्त रूपमा पानसमा दियो बाली उद्घाटन गरेका थिए। कार्यक्रममा शिक्षाले स्तरोन्नति गर्न वक्ताहरूले जोड़ दिएका थिए। कार्यक्रममा छोटो समयमा मनोकामना म्यानेजमेन्ट क्याम्पसले शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको प्रमुख अतिथि जिल्ला समन्वय समितिको प्रमुख नवल किशोर सिंहले बताए। समाजमा रहेका विकृति र अन्धकारलाई शिक्षाले नै हटाउने भएकाले शिक्षा क्षेत्रको विकासको लागि सदैव तयार रहेको कलैया उपमहानगरपालिकाका उपप्रमुख रहिमा खातुनले बताए। शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत सुरेश मोदक, पंग्रमहस यादव, श्रीजा थापा, साजीव यादव लगायतलाई सम्मानित गरिएको थियो।
22 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका 4 जनालाई महोत्तरी प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ परेका भंगाहा नगरपालिका 6 हती सर्बाका 19 वर्षीय सुभाष विश्वकर्मा, 22 वर्षीय सचिन राय थारू, प्रदीप सिंह थारू र 26 वर्षीय गोविन्द कुमार रायलाई जिल्ला प्रहरी कार्यालय महोत्तरीले सार्वजनिक गरेको हो। फागुन 21 गते सोमबार 9:30 बजे रातितिर पिसाब फेर्न घर बाहिर निस्केका बेला 6 जनाको संख्यामा रहेको समूहले 21 वर्षीय जलेश्वर टलाई नियन्त्रणमा लिई भंगाहा नगरपालिका 6 स्थित खेतमा सामूहिक बलात्कार गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई भंगा नगरपालिकाको हतिसर्बा गाउँबाट प्रहरीले पक्राउ गरेका थिए। चारैजनामाथि जबरजस्ती करणी मुद्दा चलाइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक कुबेर कठायतले बताए। सोही घटनामा संलग्न अन्य 2 जना फरार रहेकाले उनीहरूको खोजी कार्य जारी रहेको उनले बताए।
मानव अधिकार मञ्च नेपाल इलामले प्रत्येक वर्ष प्रदान गर्ने प्रदेश नम्बर 1 स्तरीय मानव अधिकार पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासंघ इलामका अध्यक्ष कोकिला ढकाललाई प्रदान गरेको छ। 108औं अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भ पारेर यसपटकको पुरस्कार राजधानी दैनिकी ढकाललाई प्रमाणपत्र सहित नगद 10,000 पुरस्कार प्रदान गरिएको मञ्चका कार्यकारी निर्देशक देवेन्द्र विश्वकर्माले जानकारी गराए। संस्थाले प्रत्येक वर्ष विश्व मानव अधिकार दिवस 10 डिसेम्बरका दिन वितरण गर्दै आएको मानव अधिकार पत्रकारिता पुरस्कार निर्वाचन आचार संहिता लागेर रोकिएकोले अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर वितरण गरिएको मानव अधिकार मञ्चले जनाएको छ। यसअघि यो पुरस्कारबाट विराटनगरका यज्ञ शर्मा, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य इलामका सटेन्द्र जबेगु र कञ्चनजंघा एफएमका वरिष्ठ पत्रकार चन्द्र भण्डारी पुरस्कृत भइसकेका छन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं खबरभित्रको खबरका लागि। हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।